दर्शकवृन्द नमस्कार। एमाले उपाध्यक्ष भीम रावलले शेरबहादुर देउवाले एमसीसी अघि बढाउन खोजेको आरोप लगाएका छन्। एमसीसी उपाध्यक्षलाई नेपाल बोलाएर देउवाले राष्ट्रघाती सम्झौता गर्न खोजेको रावलको आरोप छ। सुरुदेखि नै एमसीसीको चर्को विरोध गर्दै आएका रावलले शुक्रबार ट्विटर मार्फत अस्थिर राजनैतिक वातावरणमा एमसीसीको उपाध्यक्षलाई नेपाल बोलाएर राष्ट्रघाती सम्झौता अघि बढाउने षड्यन्त्र भइरहेको बताएका हुन्। एमसीसीकी उपाध्यक्ष फातेमा जे सुमर अर्को साता नेपाल आउने तय भएको छ। उनको साथमा अर्का सहायक उपाध्यक्ष जोनाथन ब्रुक्स पनि नेपाल आउने भएका छन्। यसैबीच प्रधानमन्त्री शेरबहादुर देउवाले प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीसँगको सम्बन्ध सुधारलाई प्राथमिकतामा राखेर काम थालेका छन्। देउवाले एकातिर बैठक सुचारू गर्नुपर्ने अवस्था छ भने अर्कोतिर अमेरिकी सहयोगको मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसीबाट प्राप्त 50 करोड अमेरिकी डलरको परियोजना संसदद्वारा पारित गर्नुपर्नेछ। प्रमुख विपक्षी नेताका रूपमा देउवाले यसअघि ओलीसँग हार्दिकतापूर्ण सम्बन्ध राखेका थिए। विपक्षी नेताका रूपमा देउवाले ओलीलाई अप्ठ्यारो पारेनन्। प्रधानमन्त्रीबाट आफू हट्नु परेका कारण सुरुवाती दिनका असन्तुष्टि बाहेक ओलीका पनि देउवासँग खासै गुनासा छैनन्। ओलीको सबैभन्दा बढी आक्रोश नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल र नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालसँग छ। नेपाल र दाहाल सत्ता साझेदार भए पनि एमसीसी पारित गर्ने विषयमा देउवाका लागि ओली निकट हुन सक्छन्। देउवाका निम्ति नेपाल र दाहाल एमसीसी पारित गर्ने विषयमा चुनौती हुन सक्छन्, तर ओलीको साथ लिन सके भने उनलाई राजनीतिक रूपमा लाभ हुने देखिएको छ। एमसीसी उपाध्यक्ष फतिमा सुमारको आगामी बिहिबार हुने नेपाल भ्रमणका क्रममा नेपाल र दाहालसँग समेत वार्ता गर्ने कार्यक्रम तय भइरहेको छ। सुमारसँग कुराकानी भइसकेपछि उनीहरू संसदद्वारा एमसीसी पारित गर्ने बाटोमा जान पनि सक्छन्, तर पनि कुसूचनाले धेरै गिजोलिसकेको एमसीसी मुद्दाले पार पाउन सकेको छैन। यी समग्र विषयलाई ध्यानमा राख्दै गत मङ्गलबार देउवाले आफ्ना विश्वासपात्र कानुन तथा संसदीय व्यवस्था मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीलाई ओलीसँग भेट्नका निम्ति पठाएका थिए। ओलीसँग पहिलादेखि नै राम्रो सम्बन्ध रहेका कार्कीले संसद सुचारू गर्न आग्रह गरेका थिए। प्रमुख विपक्षीले संसद बहिष्कार गरेर अगाडि बढ्न नदिएमा फेरि अध्यादेशबाटै शासन चलाउनु पर्ने स्थिति पनि आउन सक्छ। सकेसम्म संसदमा रहेका अध्यादेश पारित गर्ने र ओली सरकारले ल्याएकै बजेटबाट अगाडि बढ्न सक्ने सङ्केत पनि सरकारले दिएको छ। मन्त्री परिषदको बुधबारको बैठकबाट ओली सरकारले ल्याएको सामाजिक सुरक्षा भत्तालाई निरन्तरता दिने निर्णय गरेर देउवाले हार्दिकताको हात फैलाइसकेका छन्। संसद सुचारू गर्न विपक्षी दलको सहयोग चाहिन्छ। कार्कीले ओलीसँगको भेटबारे प्रश्न पार्दै नागरिकसँग बिहिबार आफ्नै कार्यकक्ष सिंहदरबारमा भने सरकार र विपक्षी दलको कार्यगत सम्बन्ध हुनु जरुरी छ। हामी सबैले ठूलो बलिदान, समर्पण र त्याग गरेर ल्याएको अहिलेको राजनीतिक पद्धतिलाई सुदृढ गर्दै अघि बढाउनु हामी सबैको कर्तव्य हो भनिएको छ। नेकपा एमालेका उपाध्यक्ष वामदेव गौतमले नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालसँग जनताको बहुदलीय जनवाद जबजलाई मार्गदर्शक सिद्धान्त मान्नुपर्ने, संहिता परिमार्जन गर्नुपर्ने लगायतका चार शर्त राखेका छन्। बिहिबार दिउँसो गौतम र अध्यक्ष नेपालबीच भेटवार्ता भएको थियो। भेटवार्ताका क्रममा गौतमले आफ्नो चार शर्त रहेको बताएका थिए। आफ्नो शर्त पूरा भए एकीकृत समाजवादीमा लाग्ने गौतमको भनाइ थियो। गौतमले एकीकृत समाजवादीले जनताको बहुदलीय जनवाद जबजलाई मार्गदर्शक सिद्धान्त मान्नुपर्ने शर्त राखेका हुन्। जबज छोडेर एकीकृत समाजवादीमा लाग्न नसकिने गौतमको भनाइ हो। जबजलाई मार्गदर्शक सिद्धान्त मानेपछि एकीकृत समाजवादीको एजेन्डा कार्यकारी राष्ट्रपति र पूर्ण समानुपातिक निर्वाचन प्रणाली हुनुपर्ने गौतमले अध्यक्ष नेपालसँग शर्त राखेका छन्। राष्ट्रिय एकता अभियान चलाइरहेका गौतमले संहिता परिमार्जनको समेत प्रस्ताव राखेका हुन्। संहिता परिमार्जन गरौँ भन्नुहुन्थ्यो, तर के भन्न खोज्नु भएको हो, थप छलफल चाहिँ भएन, वार्तामा सहभागी एक नेताले भनेका छन्। अध्यक्ष नेपालले भने गौतमको शर्तबारे छलफल गर्न सक्ने जवाफ दिए, तर जबज छोडेको भन्ने प्रचारमा सत्यता नरहेको नेपालले प्रश्नोक्ति दिएका थिए। जबज छोडिएको छैन, यतातिर नलाग्नुहोस् भन्नुभयो, एक नेताले भनेका हुन्। एमालेबाट अलग भएर 2 भदौमा माधव नेपालले एकीकृत समाजवादी दर्ता गराएका हुन्। उक्त पार्टीमा जाने वा नजाने भन्ने टुङ्गो गौतमले लगाएका छैनन्। आफू निकट नेताहरूबाट यो निर्णय लिने जिम्मा गौतम आफैले लिएका छन्। यसैबीच अध्यक्ष केपी शर्मा ओलीको प्रस्ताव मानेको भए माधव कुमार नेपाल अहिले नेकपा एमालेको दोस्रो अध्यक्ष हुने थिए। नेपालको गुटमा विग्रह आउने थिएन भने मध्यमार्गीको पहिचान बनाएका पनि 10 नेता नेपालसँगै रहन्थे।
तर नेपालले जस नेतालाई चुनौती दिँदै पार्टी बनाएर एमालेलाई विभाजन गरिरहँदा फुटो पराक्रम चुनाव समय आउने भएको छ। एमाले फुटका दोषी माधव नेपाल मात्रै भने होइनन्, किनभने पार्टी विभाजन हुनुभन्दा निकै अघिको ओलीको रणनीति थियो माधव नेपाल मुक्त एमाले। उनको रणनीति आंशिक रूपमा सफल त भयो, तर एमाले कति शक्ति ह्रास गर्दैछ भन्ने सङ्केतहरू अहिले देखिन थालेको भए पनि त्यसको प्रष्ट नतिजा भने आगामी चुनावमा नै देखिनेछ। एमाले फुटेर नेकपा एकीकृत समाजवादी बनेपछि 30 जना सांसद र 55 जना केन्द्रीय सदस्यले संस्थापन समूह छोडे र नयाँ दल रोजे, जो एमालेका लागि ठूलो नोक्सानी हो भने नेपालले बनाएको नेकपा एकीकृत समाजका लागि उपलब्धि हो। यस हिसाबले हेर्दा निर्वाचन आयोगले शनाखतका लागि दिएको 3 हप्ताको समय जति नै एमाले गुमाउनु छ, त्यति नै धेरै नेताको पार्टी शक्ति पनि आर्जन गर्नेछ। त्यसैले ओली एमालेका नेतालाई कुनै पनि हालतमा एमालेमा राख्न र नेपाल कुनै पनि हालतमा एमालेमा परित्याग गराउन गहिरिएर लागि परेका छन्। एमाले राजनीतिक र कानुनी रूपमा विभाजन नभएको भए ओलीलाई हटाउने शक्ति जोड्नु विपक्षी मोर्चाका लागि मुस्किल हुने थियो। तर तत्कालीन नेपाल कम्युनिस्ट पार्टी नेकपा हुँदै आफ्नो दललाई विभाजनको डिलमा पुर्याएका ओलीलाई लगातार शक्ति गुमाउनु परेको छ। प्रधानमन्त्री पद मात्रै होइन, अध्यक्ष पद समेत बेला बखत धरापमा पर्यो ओलीको आफ्नै दलको किचलोले। नेकपा एमाले बिउतिएपछि पनि नेकपा कालका किचलो समाधान भएन र अनाहकमा ओलीले सत्ताबाट हात धुनु पर्यो। अहिले एमाले विभाजित भएपछि ओलीले आफ्नो शक्ति कति गुमाएका छन्, धेरैलाई चासो छ। तर अहिलेसम्म प्रदेश स्तरमा देखिएको गणितीय समीकरणलाई हेरौँ। प्रदेश 1मा सत्ता नै गुम्ने खतरा बढेको छ। यहाँ एमालेको सत्ता जोगाउन अध्यक्ष ओलीले केही अघिसम्म माधव नेपालको गुटमा रहेका नेता भीम आचार्यलाई मुख्यमन्त्री बनाएका छन्, तर आचार्यलाई आफ्नो सरकार जोगाउन मुस्किल परिरहेको छ। त्यस्तै प्रदेश 2मा ओलीभन्दा पनि अब्बल देखिएका छन् माधव नेपाल। यहाँको अवस्था अरू प्रदेशको भन्दा भिन्न छ। अरू 6वटा प्रदेशमा नेपालको पार्टी ओलीभन्दा कमजोर देखिए पनि प्रदेश 2मा मजबुत छ। एमालेका जम्मा 21 जना सांसदमध्ये 13 जना नेकपा एकीकृतको पक्षमा उभिएका छन्। जसपाले सरकार चलाइरहेको 2 नम्बर प्रदेशमा नेकपा एकीकृत समाजले पनि सरकारमा सहभागी हुने तयारी गरेको छ। अर्कातिर गण्डकी प्रदेशमा ओलीको पकड छ भने माधव निरीह बनेका छन्। लुम्बिनी प्रदेशमा ओलीको सत्ता गुमेर माधव पनि उठ्न हिम्मत गरेनन्। त्यस्तै कर्णाली प्रदेशमा विग्रहको बिउ ओली असफल भएको समाचार आएको छ। त्यस्तै कर्णाली प्रदेशमा विग्रहको बिउले गर्दा ओली असफल भइसकेका छन्। सुदूरपश्चिम प्रदेशमा ओली मात्र होइन, भीम रावल र लेखराज भट्ट नै साख जोगाउन पनि असफल हुने सम्भावना छ। यता नेकपा एमालेका उपाध्यक्ष तथा कर्णाली प्रदेश संयोजक युवराज गेवालीले वाम मोर्चा बनाएर एमाले सिद्ध्याउने प्रयास नगर्न पूर्व प्रधानमन्त्री तथा नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाललाई आग्रह गरेका छन्। सुर्खेतमा मंगलबार बिहान आयोजित पत्रकार सम्मेलनमा गेवालीले भने, अर्काको वाम मोर्चा बनाएर एमालेलाई सिद्ध्याउन नलाग्नुहोस्, एमालेलाई त सिद्ध्याउनुहोला, तर तपाईँले जित्नुहुन्न। गेवालीले माधव नेपाललाई चुनौती दिँदै अघि भनेका हुन्, आफूले सिद्ध्याउने दिशामा लाग्नु भएको छ, एमालेको मत खोसेर हामी जित्छौँ भनी नसोच्नुहोस्। माधव नेपालले पार्टी फुटाएर ठूलो गल्ती गरेको भन्दै उनले कुनै पनि दिन उनले त्यो महसुस गर्ने समेत बताएका छन्। उता अफगानिस्तानको कन्दहारमा अमेरिकी ब्ल्याक हक हेलिकप्टर उडिरहेको अनि त्यसमा गाँसिएको डोरीमा एउटा मानिसको शरीर झुन्डिएको भिडियो सार्वजनिक भएको छ। ट्विटरमा कैयौँ पत्रकारले उक्त भिडियो क्लिप सेयर गर्दै तालिबान लडाकुहरूले मान्छे मारेर अमेरिकी सैन्य हेलिकप्टरमा लास झुन्ड्याएको दावी गरेका छन्। भिडियोमा मानिस अमेरिकी हेलिकप्टरमा झुन्डिएको देखिन्छ, तर ती मानिस जिउँदै छन् कि छैनन् भन्ने प्रश्न हुँदैन। विभिन्न समाचारमा तालिबानहरूले मारेको मानिसको शव डोरीमा बाँधिएको भनी लेखिएको छ। तालिबानसँग आबद्ध रहेको भनिएको तालिबान टाइम्सले लेख्यो, हाम्रो वायुसेना अहिले इस्लामिक अमिरातको वायुसेनाका हेलिकप्टरहरू कन्दहार सहरको गस्ती गरिरहेका छन्। हतियार प्रणाली तथा उच्च प्रविधियुक्त रक्षा उपकरण बेकामै बनाएर गएको अमेरिकाको भने उता दावी रहेको छ। काबुल विमानस्थलबाट अमेरिकी सैनिकहरू हटेपछि तालिबान त्यहाँ प्रवेश गरेर चिनुक हेलिकप्टर र अन्य रक्षा उपकरणहरूको निरीक्षण गरेको भिडियो सार्वजनिक भइरहेका छन्। यता उद्धार गरेको झन्डै 3 महिना बित्न लाग्दा समेत मोडल तथा कलाकार निशा घिमिरेको स्वास्थ्य अवस्थामा अपेक्षित सुधार नआएको नर्विक इन्टरनेसनल हस्पिटलले जनाएको छ। मङ्गलबार पत्रकार सम्मेलन मार्फत अधिकारीको स्वास्थ्य अवस्थाको विषयमा जानकारी गराउँदै अस्पतालले उनको स्वास्थ्य अवस्था स्थिर नै रहेको बताएको हो। अस्पतालका प्रमुख कार्यकारी अधिकृत अजय कुमार मिश्रका अनुसार निशालाई अझै पनि अक्सिजनकै सपोर्टमा सिसियुमा राखेर उपचार जारी गरिएको छ। आफै खाना खाने अवस्था अझै पनि छैन भने शरीरमा केही मासु लागे पनि घाउहरू लामो समयसम्म निको हुन सकेको छैन।
यता एक रियालिटी टिभी स्टारले आफू असाध्यै हट भएका कारण दुबईको एक सपिङ मलबाट बाहिर निकालेको दावी गरेकी छिन्। यति मात्रै होइन, मलमा प्रहरी बोलाउने धम्की पनि दिइयो। 22 वर्षकी एमी रस सोसल मिडिया इन्फ्लुएन्सर हुन्। इन्स्टाग्राममा उनका 18 लाख फलोवर्स रहेका छन्। केही समय अघि उनी दुबईमा छुट्टी मनाउन गएकी थिइन्। उनले भनिन्, एकपटक उनी दुबईको सपिङ मलमा जाँदा मेरो सामना सुरक्षाकर्मीसँग भयो। उनले मेरो लवाई सही नभएको बताएका थिए। यसैबीच नेकपा विभाजनका कारण नवनियुक्त मुख्यमन्त्री भीम आचार्य नेतृत्वको प्रदेश एक सरकार अल्पमतमा पुगेको छ।